नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, अहिले देश सङ्घीयताको कार्यान्वयनतर्फ अगाडि बढिरहेको छ, तर यसमा थुप्रै समस्या र चुनौतीहरू देखा परेका छन्। विशेष गरेर कर्मचारी समायोजनका सन्दर्भमा विगतदेखि नै कर्मचारी संयन्त्रले यसमा असन्तुष्ट जनाउँदै आयो र सरकारले अहिले पछिल्लो समयमा कर्मचारी समायोजनका सम्बन्धमा व्यवस्थापन गर्नको लागि एउटा अध्यादेश जारी गर्यो र यसले व्यवस्थापन गर्छ, अब यो समस्या समाधान हुन्छ भन्ने किसिमको अपेक्षा गरिएको थियो। तर यसप्रति पनि कर्मचारीहरूले आपत्ति जनाइरहेका छन्। अहिले आन्दोलित भइरहेको समेत अवस्था रहेको छ। आज हामी कर्मचारी समायोजनकै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपसचिव इश्वरी प्रसाद पोख्रेल। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
हजुर, अब यो सङ्घीयतामा विभिन्न ढङ्गले हिजोको भन्दा नयाँ ढङ्गले कसरी व्यवस्थापन गर्ने भनेर प्रसङ्गहरू आइरहँदाखेरि तपाईँहरूले आफ्ना मागहरू राखिरहनु भएको थियो, असन्तुष्टि जनाइरहनु भएको थियो, तर अध्यादेशले पनि सम्बोधन गर्न सकेन भन्दै हुनुहुन्छ। किन त्यस्तो के छ तपाईँहरूको माग? केले यो अध्यादेशले कहाँनिर चाहिँ सम्बोधन गर्न सकेन?
धन्यवाद सरोजजी। सबैभन्दा म कुनै मागकर्ता होइन, म माग गर्दिनँ। जीवनमा अहिलेसम्म मलाई यो चाहियो भनेर मैले कुनै दिन मेरो मभन्दा माथिल्लो पदका पदाधिकारीसँग मैले यसरी हात थापेर मलाई यो चाहियो भनेर भनेको छैन।
अनि अहिले यो भएन त्यो भएन भन्नुको अर्थ चाहिँ के त?
अहिले होइन, यसो हो, म नागरिक हुँ, यो देशको म नागरिक हुँ। यो देश धेरै तलमाथि पर्यो, यो देशको सुशासन व्यवस्था भत्कियो, यो देशले जसरी विकास र समृद्धिको लागि पाइला चाल्नु पर्थ्यो त्यो चाल्नमा चाहिँ नि कुनै चिजहरूले अडचन पार्यो भने त्यसले मेरो मन रुन्छ, मलाई छटपटी हुन्छ र म त्यो स्वीकार गर्न सक्दिनँ। त्यस कारणले सरकार आउँछन् जान्छन्, सरकार आउँछन् जान्छन्, कति सरकार देख्यौँ हामी, 37-38वटा सरकारमा पुगिसक्यौँ, तर कर्मचारी तन्त्र 2007 साल पछाडि त्यो छँदैछ र एउटा कर्मचारीले औसतमा चाहिँ नि 28-30 वर्ष उसले कुनै न कुनै भूमिकामा बसेर जागिर खाइरहेको हुन्छ।
यहाँले भन्नुभयो नि सरकार आउँछ जान्छ भन्नुभयो नि, नेपाली कर्मचारीहरूको मनोविज्ञान यही हो क्यारे, होइन?
त्यो कर्मचारी होइन होइन, मैले सुन्नु, मैले त्यही भन्दैछु, त्यो कर्मचारी त्यत्रो लामो समयसम्म रहने कर्मचारीलाई उनीहरूको उत्प्रेरणा नगरिकन काम गर्न खोजियो भने के हुन्छ?
सायद यसैले काम गरिरहेको छ होला सायद।
अहिले यहाँलाई लागेको होला यो सरकार त 5 वर्षको ढुक्क हो, त्यसो हुँदा तिमीहरू यसलाई कुरा छोडिदिनुपर्छ अर्थात् यो बाटोबाट जानुपर्छ, सरकारले जे भन्छ त्यही। तर सरकार भनेको हामीले नै मतदानबाट निर्वाचित गरेको हो। म जस्तै धेरै नागरिकहरूका आवाजलाई कुल्चिएर सरकार यदि गलत बाटोबाट हिँड्छ भने, राणाकालीन शैलीतिर फर्किन खोज्छ भने, हिजोकै एकीकरणको उसमा 6 घर 6 थरले शासन चलाउने भन्ने जुन पद्धति थियो नि पृथ्वीनारायण शाहको, पछि आइसकेपछि श्री 3ले चाहिँ नि फेरि त्यो घर परिवारमा ल्याए होइन, पछाडि गएर के भनिदिनु पर्यो, बेलायतको जस्तै मोडल हो, एउटा निश्चित परिवारहरूले चाहिँ नि सधैँ हाई लेभलका पदहरू गर्छन् भनेर भन्नु पर्यो। हामी त्यो मोडलमा त होइन नि, हामी त खुल्ला रूपमा खुला प्रतिस्पर्धा गरेर जाने भन्ने मोडलमा हो। त्यसले गर्दाखेरि त्यो पद्धतिमा के हुनु पर्यो भने कर्मचारीभित्र विभेद हुनु भएन। यहाँलाई म एउटा के भनौँ भने नेपालमा अहिले कायम भएका जुन 11-12वटा सेवा छ त्यो सेवा सबै आवश्यक हो कि होइन भन्ने बारेमै हामीले बहस गर्नुपर्ने बेला आएको छ। किन भन्दा त्यो सिन्डिकेट प्रणालीमा तपाईँ यातायातको सिन्डिकेट तोड्छु भनेर प्रयत्न गर्दै हुनुहुन्छ, अरू अरू क्षेत्रका सिन्डिकेट तोड्छु भनेर भन्दै हुनुहुन्छ, निजामती कर्मचारीभित्र पनि सिन्डिकेट छ भन्ने कुरा किन बुझ्नुहुन्न? र त्यही सिन्डिकेटभित्रको वर्गले अर्काको लागि भोजन बनाउँदैछ, जुन भोजन धेरैलाई स्वीकार्य छैन।
ए कर्मचारी प्रशासनमा पनि वर्ग वर्ग तह तह छ, त्यो विभाजन छ।
यसरी छ कि तपाईँको ABCC राणाहरूको जस्तो थियो भनेर भनिन्छ। अस्ति सिंहदरबारमा एउटा भिड देख्नुभयो तपाईँले, जो निलो कोट ड्रेसमा भएको चाहिँ ठुलो समूह देख्नुभयो होइन, त्यहाँ बोलिरहेको। त्यहाँ के हो भने त्यो एबिसी बनाइएको मात्रैमा अहिले नागरिकहरूमध्ये कर्मचारीभित्र तिनवटा नागरिक खडा गर्न खोजिएको छ, तिनवटा वर्ग। वर्ग त हामीसँग छँदै थियो, कार्यालय सहयोगीदेखि लिएर मुख्य सचिवसम्म जाँदाखेरि हामी 13औं 15औं लेमा पुग्छौँ होइन, श्रेणीगत रूपमै पनि त्यसरी राखिएको थियो।
त्यो तह भयो होला हैन?
त्यसलाई मान्छेले आपत्ति जनाए होइन, किनभने मेरो औकात जे थियो म त्यो अनुसारको पदमा छु भन्ने थियो। तर छोडेर जाँदाखेरि त्यही नागरिक हो, त्यसले सर्वोच्च चाहिँ नि हामी त यस्तो अवस्थामा पुगेका छौँ, भोलि मन्त्री हुनसक्छ, प्रधानमन्त्री हुनसक्छ, राष्ट्रपति हुनसक्छ, हामी त त्यो सार्वभौम सत्ता नेपालीमा पुगिसकेका छौँ नि। त्यसले गर्दा त्यसमा आपत्ति होइन। यहाँ के गरियो भने त्यो एउटा निजामती सेवा भनेर चाहिँ नि विशेष गरेर प्रशासन सेवा मात्रै निजामती सेवा हो भन्ने किसिमको अप्रत्यक्ष रूपमा लुकाइएर परिभाषा गर्न खोजियो। त्यो भित्र पनि सहसचिवदेखि माथिका मान्छेहरू एउटा नागरिक बनाइयो, उनीहरूले कतै पनि समायोजनमा जानै नपर्ने भनेर सुरक्षित गरियो। उपल्लो वर्ग रिसायो भने त सकिन्न भनेर उनीहरूलाई खुसी पार्नलाई उनीहरूलाई एकदम मिठो चितवनका तास दिएर खाऊ तिमीहरू यही खाएर बस भनेर चाहिँ उनीहरूलाई खुसी पारियो। अनि अर्को वर्ग के गरियो, तिमीहरू नरिसाउ है, तिमीहरूलाई हामी यहाँबाट चाहिँ नि फेरि प्रशासकीय प्रमुख बनाएर 753 ठाउँमा पठाउँछौँ र 7 प्रदेशका चाहिँ नि 7-7 मन्त्रालयमै सबै हामी पठाउँछौँ भनेर केन्द्रले त्यो अधिकार होला, शान्ति सुरक्षा विभिन्न विभिन्न अन्तर्राष्ट्रिय प्र्याक्टिस भनेर भनिएको होला, तर कुत्सित नियत चाहिँ नि खराब हो। खराब के मानेमा हो भने तलका मान्छे अनि त्यही भित्रको एउटा वर्ग के भयो, जो अहिले नयाँ प्रवेशी भएर चाहिँ नि स्टाफ कलेजमा तालिम लिँदैछ, भर्खर चाहिँ 2-3 वर्ष मात्रै जाहिर भएको छ, जसले चाहिँ नि भोलि त्यो छनौटमा चाहिँ नि म पर्दिनँ भन्ने कुरा ढुक्क भइसकेको छ, स्थानीय तहमा जानुपर्ने छ, ऊ त त्यही स्थानीय तहमा गएपछि उपसचिवभन्दा माथि बढ्न नपाउने भयो। भनेपछि त उनीहरूको नारा त सुनिहाल्नुभयो नि, मुख्य सचिवसम्म हुन पाइन्छ भनेर हामी प्रवेश गरेको हो भनेर माग पनि त्यही छ। अनि यस्तो अवस्थामा हामीलाई बलक गरियो भनेपछि त्यो एबिसी सीमा पर्न परेको वर्ग हो।
ए तपाईँको त्यो कर्मचारीहरूले अहिले गरिरहेको आन्दोलनप्रति या मागप्रति तपाईँको सहमति होइन?
अब होइन, सहमति मेरो यसमानीमा हो, समग्र कर्मचारीहरूको नागरिक एउटै हुनुपर्छ भन्ने हो, एउटै हिसाबको व्यवहार हुनुपर्छ।
ए अहिले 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 माग गर्दै आन्दोलनमा उत्रिएको कर्मचारीले समग्र कर्मचारीहरूको माग सम्बोधन गर्दैन या उनीहरूको प्रतिनिधित्व या उनीहरूको मनोविज्ञानलाई समेट्दैन?
तर तपाईँ चाहिँ के होइन, त्यो क ख बाँडेर जुन ग बनाउन खोजियो नि, त्यो क ख काले उच भनिदिए, हेर तिमीहरू त मालिक बनेर सेवा प्रवेश गरेको, तिमीहरूलाई पनि सेवक बनाइदिएछ, हामीलाई त सेवक बनाएको हो। यो स्ट्रक्चर चाहिँ तपाईँले सङ्घीयले बनाएको स्ट्रक्चर हेर्नुहोस्, त्यो स्ट्रक्चरले सबै विषयगत सेवाहरूलाई सेवक बनाएको छ। मालिक भनेको त हामी हो, किन डाडु पैन्डो हाम्रै हातमा छ, जसलाई हामी चाहिँ हालिदिन्छौँ त्यसले मिठो मिठो खाना पाउँछ, जसलाई हामी दिन्नौँ त्यसले जे दिन्छौँ त्यही खानुपर्छ भनेर चाहिँ नि त्यो एउटा एकदम अराजक तरिकाले स्वेच्छाचारिताले सामान्य प्रशासन मन्त्रालय जुन छ उसले व्यवहार गरेको छ र अध्यादेश त्यही तरिकाले आएको छ। अब यसो गर्दाखेरि राजनीतिक वृत्तलाई के भएको त, राजनीतिले चाहेर नै होला सरकारले भनेर भन्नु होला, सरकार त त्यही बेलाबाट चुकेको हो। जसरी बालानन्द पौडेलको आयोग बनेको थियो त्यस्तै कर्मचारीहरूको लागि पनि कसरी स्ट्रक्चर बन्छ, तल प्रदेशको कस्तो बन्छ, माथि कस्तो बन्छ, कति कर्मचारी कसरी चाहिन्छन्, प्रक्षेपण गरिएन। अहिले गएर तपाईँले सुनिहाल्नु भएको होला, सुरुमा 15 देखि 20 हजार चाहिँ नि सङ्घका कर्मचारी हुन्छन् भनिएको थियो, अहिले 46,000 पुर्याइयो। हेर्नुहोस् है। अनि सबै जिल्ला जिल्लामा अफिस रहँदैनन् भन्ने थियो पहिला, अहिले लगभग प्रकारान्तरले विभिन्न नाम चेन्ज गरेर अफिसहरू खडा गरिएका छन्। अनि स्थानीय तहलाई त्यसले गर्दा मेरो एउटा विशेष आग्रह के थियो भने सरकारले स्वतन्त्र विज्ञहरूको संविधानका अनुसूची अगाडि राख्नु पर्थ्यो। संविधान राखेर कस्ता कस्ता सेवाहरू सङ्घमा छ, प्रदेशमा छ, स्थानीय तहमा छ, त्यसको लागि कस्तो जनशक्ति चाहिन्छ, त्यो जनशक्तिलाई विषयगत रूपमा होइन, कतिपय तालिमहरू दिएर इन्टिग्रेटेड एउटै व्यक्तिले 3-4 किसिमको सेवा प्रदान गर्न सक्ने क्षमता पनि विकास गराइदिनु पर्थ्यो। र
अब यत्रो दुई तिहाईको सरकार 5 वर्षको एउटा म्यान्डेट लिएर आएको छ। विगत लामो समयदेखि जुन अस्थायित्व थियो अथवा स्थायित्व हुन सकेको थिएन, एउटा स्थायित्व लिएर आएको सरकारले अहिले तपाईँले भनेको जस्तो नसोचिकन यो अध्यादेश ल्यायो होला त?
होइन, सरकार त भर्खर 9 महिना भए है, यो अभ्यास त तपाईँको संविधान जारी हुँदाका अर्को दिनबाट सुरु गर्नु पर्थ्यो नि यो कर्मचारी व्यवस्थापनको बारेमा त। सङ्घीय यहाँ के छ भने सङ्घीय मामिलाको सङ्घीय सेवामा बसेकाहरू जो अहिले प्रशासन सेवा छ उहाँहरूको कुनै क्षेत्रमा विज्ञता र ऊ छैन। उहाँहरू पद मात्र हेरिराख्नुहुन्छ, कुन ठाउँमा गयो भने मलाई बेनिफिट हुन्छ भनेर दौडा दौड। तपाईँले हेर्नुहोस्, स्थिरतै छैन, स्थिरतै छैन।
यो सरकारमा बस्नेहरूको कुरा गर्नुभयो, कर्मचारी प्रशासनको।
अरू होइन, कर्मचारीहरूको पनि स्थिरता छैन। जसले प्रशासन हाँक्ने हो उहाँहरूको यति फ्रिक्वेन्टली ट्रान्सफर हुन्छ, सरुवा हुन्छ है, उहाँहरूले त्यो सोच्न पनि भ्याउनु भएन कि अर्कोतिर के गरियो, नजरअन्दाज के गरियो भने सामान्य प्रशासन मन्त्रालयले सबै अभिभावकत्व वहन गर्छ भनियो, तर म त अभिभावकत्व वहन गरेकै छैन भन्ने मान्छे परे। सामान्य प्रशासन मन्त्रालय निश्चित एउटा सेवा समूहको अभिभावकत्व गर्छ, अरू सेवालाई उसले एकदम इग्नोर गर्छ, ऊ सेवा छन् भन्ने किसिमको हैसियत पनि गर्दैन। र अर्कोतिर कहाँले के छ ऐन कानुनमा भन्दा सम्बन्धित विषयगत मन्त्रालयका ले पेश गर्ने छ भनेछ। सम्बन्धित विषयगत मन्त्रालयमा कसले गर्छ सङ्गठन संरचनाको काम, प्रशासनको काम कसले गर्छ? त्यही सामान्य प्रशासन मन्त्रालयका सहसचिव उपसचिवहरू हुन्छन्। उनीहरूले आफ्नो कोठामा, बन्द कोठामा बस्छन् अनि जान्छन्, आँखा झिम्काउँछन्, हामीले बनाएर लिएर आयौँ हजुर भनेर भन्छन्। स्पष्ट रूपमा सरोकारवालासित त्यो विषयगत प्राविधिक पक्षहरूसित छलफल हुँदैन।
ए उसो भए अहिलेको यो लडाइँ भनौँ या दबाब भनौँ या माग जे भनौँ कर्मचारीहरूले उठाइरहेको, यो खालि अब सरकारमा या सरकार सञ्चालन गर्नेहरूसँगको माग अथवा उनीहरूप्रतिको विमति या अध्यादेशप्रतिको विमति भन्दा पनि कर्मचारी प्रशासनभित्रै पनि माथिल्लो तहमा पुग्न सक्ने वर्ग र पुग्न नसक्ने अथवा पुग्नलाई छेकिएको अथवा उनीहरूकै भनाइमा रोकिएको वर्गबीचको लडाइँ पनि हो यो। त्यहाँ दुईवटा वर्गको लडाइँ भयो होइन?
कुरो
उसो भए मैले अहिलेसम्मको तपाईँको कुराले त्यही बुझेँ, यो कुरा सही हो?
धन्यवाद। म अलि बोल्दाखेरि कोही आम जनताले सरोकारवालाले नबुझ्ने भाषा प्रयोग भएको भए यहाँले सच्याइदिनु होला, यसको लागि धन्यवाद पनि छ। र तपाईँले जे बुझ्नुभयो त्यसमा कुनै विमति छैन। तपाईँले जे बुझ्नुभयो, किन भन्दाखेरि कर्मचारीभित्र नै वर्ग खडा गरिँदैछ।
कसले गर्दैछ त्यो चाहिँ?
यो
कर्मचारी प्रशासनभित्रैबाट कि राजनीतिक तहबाट कि?
होइन, यस्तो छ, नेपालमा एउटा निजामती भन्ने शब्दप्रति नै मेरो विमति छ है। यो कहाँबाट कसरी आयो निजामती भनेर जो सांसदहरूका पर्सनल पिए राखिएछ नि है, पर्सनल एसिस्टेन्ट, त्यस्तै चाहिँ नि यो शब्दै प्रयोग गर्दा निजको मलाई जे चाहन्छ त्यही अनुमति पालना गर भन्ने जस्तो गरेर आएको निजी, जबकि सिभिल सर्भिस हो। सिभिल सर्भिसको अर्थ नागरिक सेवा हुन्छ, होइन?
त्यसको अर्थ पनि त जनताले चुनेको सरकारले चाहे अनुसार काम लगाउन सक्ने कर्मचारी भन्दाखेरि केही फरक पऱ्यो र त्यसमा त्यो शब्दले?
होइन होइन, यस्तो छ, नागरिक सेवा भनेर यसलाई भनिनुपर्छ। सामान्य प्रशासन मन्त्रालयको कुरा गर्दैछु म, त्यो सामान्य प्रशासन नभनौँ, नागरिक सेवा भनौँ, निजामती नभनौँ, नागरिक सेवा भनौँ, अनि सार्वजनिक सामान्य प्रशासन नभनौँ, सार्वजनिक सेवा मन्त्रालय बनाऊँ एउटा। दोस्रो, तपाईँले भने जस्तो मलाई कुनै आपत्ति छैन, हामी वर्ग खडा गर्दैनौँ, नागरिक खडा गर्दैनौँ। मन्त्रालय कतिवटा हुन्छन् केन्द्रमा, प्रदेशमा कतिवटा मन्त्रालय हुन्छन्, मन्त्रालयको सेवा प्रणाली लागू गरिदिउँ, त्यो भित्र स्थानीय तहदेखि माथिसम्म त्यही सेवाका मान्छे जाँदाखेरि क्रमिक रूपमा बढ्न आउने बाटो बनाइदिउँ। हाम्रो शिक्षा मन्त्रालयमा इन्जिनियरको पद छ, त्यही मान्छे बढ्दै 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 माथि पुग्छ भने उनी सचिव बनाऊ भने पनि के आपत्ति भयो त? उसले जिन्दगीभर शिक्षामा बसेर काम गरेछ भने हुन्छ। तर तपाईँले अस्ति देख्नुभयो स्वास्थ्यमा जिन्दगीभर स्वास्थ्यको बारेमा स्वा भन्ने पनि थाहा नपाएको मान्छे प्रशासनको हुने बित्तिकै हो सचिव हुन पाउने देखिराख्नु भएको छ नि अहिले भर्खर 2-4 दिन। स्वास्थ्यमा पनि त होला नि सही हो मान्छे योग्य, त्यो स्वास्थ्य सेवाप्रति माथिको आक्रमण होइन र? त्यस्तै प्रशासन सेवा जनरल हो, जनरलले कुनै विशेष विज्ञता हासिल गरेको हुँदैन। यदि त्यस्तो हो भने जनरलले झन् प्रोत्साहन पाउने, जुन विषयको विज्ञ छ त्यो विज्ञवालाले चाहिँ रुनुपर्ने भए यो देशको सुख, नेपाल सुखी समृद्ध र नेपाली जनताले चाहिँ चाहेको विकास समृद्धि हासिल हुन्छ। फर्के भयो नि त राणाकालतिर, जनरल प्रशासनतिर। जनरल प्रशासन राणाकालमा त के थियो, सेनामा भए पनि उस्तै पद, यता भए पनि उस्तै पद। अहिले तपाईँहरूले खोजेको के हो? म
तपाईँले छुट्टै विज्ञप्ति निकाल्नु भएको छ नि, के को लागि, किन निकाल्नु भयो?
हजुर
समग्र कर्मचारीहरू त आन्दोलनमै छन् त, कर्मचारीहरूले आवाज उठाइरहेका छन्।
यो यस्तो छ, यो सबैका आफ्ना आफ्ना डम्फु बजेका होलान्। म नागरिक हुँ, कर्मचारी भएको नाताले कर्मचारीभित्र बस्दाखेरि धेरै चिजहरू मैले देखेँ। किन 22-24 वर्ष त मैले यही सेवामा बिताएँ। यहाँ भएका चाहिँ नि विकृतिहरू पनि प्रशस्त देखेँ, सुकृतिहरू पनि देखेँ। राम्रा पक्षभन्दा नराम्रा पक्षहरू कहाँ कहाँ हुँदो रहेछन् भन्ने कुरा पनि धेरै केलाएँ। केलाए बापत मैले जीवनमा जहाँ यहाँ यसरी गरौँ भनेर भने अर्को दिनबाट म त्यस्ता सहभागिता हुने ठाउँबाट म किकआउट पनि भएँ। किन मैले यसरी जाँदाखेरि ठिक हुन्छ भन्ने कुरा भयो। अब पनि मैले त्यसलाई आँखामा पट्टी बाँधेर अझै पनि मैले केही पाउँछु कि भनेर म लोभ गरेर बसिराखेँ भने यो मुलुकले विकास र समृद्धि पाउँदैन। अहिले आएकोस् भनेर भन्नु होला होइन, मेरो 68 सालमै निकालेको छु नेपालको सार्वजनिक प्रशासन व्यावहारिक विश्लेषण भन्ने किताब, 5-6 वटा किताब एकैचोटि मैले सार्वजनिक गरेको छु। त्यो किताबहरू हेर्नुहोस्, मैले आन्द्रा बुढी खोलेर हाम्रो प्रशासनभित्रका भएका विकृतिहरू के के हुन् मैले खोलेर लेखेको छु। त्यस पछाडि मैले झन् सेप पाउने भन्दा म अझै कति टाढा हुँदै गएँ, नागरिकको नजरमा म नजिक हुँदै गएको होला, तर हाम्रो ब्युरोक्राट्सभित्र, हाम्रो कर्मचारी तन्त्रभित्र, हाम्रा प्रशासकहरूको बिचमा, मेरो नेतृत्वहरूको बिचमा म प्रिय पात्र भइनँ।
तपाईँ त्यहाँभित्रको पनि विद्रोही उसो भए।
होइन होला, तर म मेरो भगवान्लाई धन्यवाद दिनुपर्छ, मेरा प्रशासकहरूलाई धन्यवाद दिनुपर्छ। उहाँहरूले मलाई जति पर्गेल्नुभयो, जति मलाई टाढा टाढा गर्नुभयो, त्यति म त ठिक बाटोमा रहेछु है। भगवान्ले मलाई सायद यही ठिक बाटोको लागि, यो देशको लागि चाहिँ नि सुशासनको लागि सायद मलाई प्रेरित गर्नुभएको छ कि सब भन्ने
अहिले तपाईँको असन्तुष्टिको केन्द्र चाहिँ कहाँ? सरकारले ल्याएको अध्यादेश र त्यसले व्यवस्था गरेका सन्दर्भहरूमा हो कि अथवा तपाईँले भन्नुभयो नि कर्मचारी प्रशासनभित्रै पनि वर्गहरू बन्दैछन् होइन, त्यहाँ तह तह बन्दैछ, एउटा प्रशासनिक तह त छँदैछ, अर्को वर्ग ठुलो सानो या माथिल्लो पदमा पुग्न सक्ने या नपुग्ने, बिचैमा गएर चाहिँ अवकाश लिनुपर्ने जुन वर्ग बन्दैछ भन्नुभयो नि, त्यसप्रति बढी असन्तुष्टि केन्द्रित हो, कतापट्टि हो? अलिकति क्लियर गरिदिनुहोस्
मेरो यस्तो छ, एउटा सबै सेवालाई एउटै डालोमा हाल है। मेरो त अझै फरक धारणाबाट भन्नुहुन्छ भने त मैले नयाँ नेपाल भन्ने किताब 2061 सालमै नेपाललाई 7 प्रदेशमा बाँड्नुपर्छ भनेर मेरो किताबै छ, नयाँ नेपाल भन्ने लोकतान्त्रिक राज्य संरचनाका आधारभूत सूत्रहरू भनेर। मैले त्यही बेलामा पनि विद्यमान जिल्लाहरूलाई 35 जिल्लामा झार्दा हुन्छ भनेर भनेको थिएँ र सिडिओलाई अलिकति प्रोफेसनल रूपमा उसको क्यारियर पाथ पनि डेभलप गर्नुपर्छ र उसमा पावर जो छ त्यो अलि बढी गर्नुपर्छ भन्ने पनि हो। अहिले पनि मेरो धारणा 25 देखि 35 जिल्लामा सिडिओ कार्यालयहरूलाई तान्नुपर्छ, यो 77 जिल्लामा राख्नुपर्ने खाँचो छैन, सेन्ट्रलले त्यसरी दिनुपर्छ र प्रदेश मातहत पनि केही अधिकार दिनुपर्छ भन्ने मेरो एउटा आफ्ना विचारहरू छन्। अर्कोतिर करियर पथको हिसाबमा तपाईँले के के राख्नुहुन्छ? राजस्व आफ्नो पाटोमा राख्नुहोस्, केन्द्र सरकारले के के राख्नुपर्ने हो राख्नुहोस्, प्रशासनिक केन्द्रीय प्रशासनिक उसको संरचनालाई राख्नुहोस्, के के तपाईँको त्यो सुरक्षा शान्ति सुरक्षा के के हो, त्यो के के डिफेन्स राख्ने हो त्यो राख्नुहोस्। अरू सबै अधिकारहरू विकास, निर्माण, समृद्धिमा जे जे हो आर्थिक क्रियाकलापहरूका गर्नु, जनतासित प्रत्यक्ष भएर गर्ने कामहरू सबै त्यो स्थानीय र प्रदेशमा दिनुहोस्। त्यसो गर्दा केन्द्रीय संरचनालाई प्रशासनमुखी कति बनाउनु पर्छ त्यो तरिकामा बहस गर्नुहोस्, छुट्टै संरचनाहरू कसरी लाने भन्ने गर्नुहोस्, अरूलाई विकास प्रशासनको रूपले अगाडि बढाउनुहोस्। यहाँ के गरिएको छ? विकास प्रशासनलाई डोमिनेट गरिएको छ। अहिले स्थानीय तहको संरचनाहरू हेर्नुहोस्, 10 किसिमको वर्गीकरण गरिएको छ, सबै नेतृत्वमा प्रशासन सेवाकै हलिमली गरिएको छ र कतिपय ठाउँमा त 59% सम्म प्रशासनका पद राखिएको छ, 31% मात्रै प्राविधिक र विषयगत पद राखिएको छ। यहाँलाई त्यो बारेमा पनि बहस गरौँ भन्नुहुन्छ भने मैले एक एक बनाएर कुन नगरपालिकामा कस्तो स्थिति छ सम्म मैले निकालेको छु गाउँमा।
यसलाई हामी कुनै कुनै सन्दर्भ मिलाएर फेरि कुराकानी गरौँला, अहिले त हामी अन्त्यमा छौँ।
होइन होइन गरौँला, होइन
अब समग्रमा बताइदिनुहोस् न, अहिले जुन असन्तुष्टि उठिरहेछ नि, जस्तो अब तपाईँले अब कर्मचारी प्रशासनभित्रैको पनि असन्तुष्टिको कुरा गर्नुभयो, सरकारसँगको असन्तुष्टिको पनि सन्दर्भ छँदैछ, अध्यादेशप्रतिको विमति पनि हुँदै होला त्यसले व्यवस्था गरेका सन्दर्भमा।
होइन मैले
अब ठ्याक्कै 1 2 3 एकदमै त्यसमा फोकस गरेर भनिदिनु न, अब के गर्नुपर्छ सरकारले, के गर्नुपर्छ र यो कर्मचारी समायोजन सबैलाई मिल्ने गरी या सबै सन्तुष्ट हुने गरी सरकार, जनता, आम जनता हैन, कर्मचारी प्रशासन सबैलाई मिल्ने गरी र समृद्धिको ढोका खोल्ने गरी चाहिँ यो सम्बोधन हुन्छ, के गर्दा हुन्छ?
होइन, मैले यस्तो मैले स्पष्ट रूपमा भन्दाखेरि केन्द्रीय संरचना पनि पुनरावलोकन गर्नुपर्छ। यो 21-22 वटा मन्त्रालय चाहिने हो कि होइन त्यसको बारेमा अझै बहस गर्नुपर्छ।
25वटा त संविधानले तोकेको छ त हैन?
सबै होइन, व्यक्ति भनेको व्यक्ति मन्त्री त्यतिसम्म बनाऊ भनेको 601मा भाँडभैलो भयो भने 64, 71, 72 जना बनाइयो। त्यसले गर्दा त्यहाँ त्यो उसले गरिएको मन्त्रालय तोकिएको होइन, व्यक्ति राज्य मन्त्री साथी मन्त्री गरेर मन्त्रालय सङ्ख्याको पुनरावलोकन गर्नुपर्छ अझै पनि। अनि यो प्रत्येक जिल्लासम्म 77 जिल्लासम्म केन्द्रले आफ्ना कार्यालय पुर्याउने जुन किसिमको एउटा मनोकाङ्क्षा राखेको देखिन्छ त्यसमा पुनरावलोकन गर्नुपर्छ। थोरै जिल्लाहरूमा समेटेर डिभिजन कार्यालय तरिका लानुपर्छ र अहिलेका सबै जिल्लाहरूलाई 13 जनाको चाहिँ नि एउटा जिल्ला समन्वय समिति भनेको छ, त्यसमा पनि पुनरावलोकन गर्नुपर्छ। किन भन्दाखेरि जहाँ महानगरपालिका पर्छ 50,000 भन्दा बढी जनसङ्ख्या छन् भने त्यो ठाउँमा सहसचिवकै नेतृत्वमा जिल्लाको समन्वय समिति राख्दाखेरि पनि फङ्सनेबल हुन्छ, त्यसलाई अलिकति अगाडि बढाइदिनुपर्छ। अर्कोतिर गएर महानगरपालिकाहरूको पद उपमहानगरपालिकाहरूमा विशिष्ट श्रेणीसम्मका यदि तपाईँले तहमा लानुहुन्छ भने 12औं तहका मान्छेहरू त्यहाँ आउने बाटो खोलिदिनुपर्छ। सबै मान्छे ओपन गर्नुभयो भने हिजोको जस्तो विकृति रहन्छ। अहिले जुन भनिँदैछ तलदेखि माथिसम्म सबै वृत्ति विकासको बाटो खोल्नुपर्छ भनेर हिजो हामीले गलत काम गरेर न हो, रुकुममा पद राख्ने 12 वर्ष 24 वर्ष काजमा यहीँ राखिदिने, हुम्लामा पद राख्ने यहीँ राख्ने, त्यो नै गर्नुहुन्छ भने तपाईँले यो वृत्ति विकासको बाटो खोलेर फेरि बाटो तपाईँले सुशासन दिन सक्नुहुन्न। किन हामी यति लोभी पापी छौँ कि आफ्नो स्वार्थको लागि जे पनि गरिदिन्छौँ। त्यसले गर्दाखेरि सानो नेपाल छ, कोही राजनीतिक पहुँच होला, कोही प्रशासनिक ऊ होला, अनि त्यो पहुँच बनाएर सुविधा भोग्ने वर्गले आम जनतामाथि शोषण गरेको पाइन्छ। त्यसले गर्दा मेरो विशेष आग्रह के हो भने तल्लो लेभलमा पसेको स्थानीय तहबाट पसेको मान्छेलाई वृत्ति विकास हुँदै हुँदै आउँदै प्रदेशको सचिवसम्म, प्रदेश मन्त्रालयको सचिवसम्म हुने बाटो खोल्नुपर्छ र केन्द्र सरकारले प्रदेश मुख्यालयलाई सशक्त बनाउनुपर्छ। किन तलमाथि पर्यो केही गर्यो भने सिडिओ कार्यालयहरूमा केही उनीहरूले जिल्ला जिल्लाबाट गरेका चाहिँ जुन कार्यहरू छन् त्यसलाई समन्वय गर्ने र त्यो कतिको ठिक छ केन्द्रीकृत, तर केन्द्रको मान्छे पठाएर नियन्त्रण गर्छु, सबै सुरक्षा गर्छु भन्ने जुन किसिमको प्रशासनिक एउटा सोच उब्जिएको छ, वर्ग खडा गर्ने, त्यसले असन्तुष्टि निम्ति आएको छ। र सिनियर मध्येको जति स्थानीय तहमा जान्छन् त्यही मान्छेलाई अगाडि बढ्न दिनुपर्छ। अर्कोतिर
सरकारले अहिले आन्दोलित भएका कर्मचारीहरूको मागलाई सम्बोधन गर्न चाह्यो भने अथवा यो विषयलाई चाहिँ अब व्यवस्थापन गर्नु पर्यो भनेर सरकारले त्यो महसुस गर्यो भने समग्र कर्मचारीको हित अथवा व्यवस्थापन हुन्छ कि हुँदैन? अहिले आन्दोलित भइरहेका कर्मचारीहरूको तपाईँको भनाइमा त यो अलिकति उपल्लो वर्गको मात्रै हो, सबैको मनोविज्ञान अथवा सबैको प्रतिनिधित्व हुँदैन भन्नुभयो, फेरि अर्को असन्तुष्टि जन्मेला कि?
मलाई लाग्छ सरकार खुल्ला भएर सरकारका मान्छेहरू उही पहिल्यै डिजाइन गरेर यिनीहरूलाई यहीँ नै राख्ने हो भन्ने किसिमको भयो भने त हुँदैन। स्वतन्त्र आयोग गठन गरोस् छुट्टै तरिकाले र त्यसमा हाम्रा पनि विचार सुनियोस्, हामी उहाँहरूलाई चित्त बुझाएर चाहिँ नि यो देशको निकास निकाल्न तयार छौँ भन्ने म गर्छु।
हस् हस् हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, समय दिनुभयो, धेरै धेरै।
दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपसचिव इश्वरी प्रसाद पोख्रेल। विशेष गरेर कर्मचारी समायोजनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। नमस्ते।
Cricket and more.
दर्शकबिन, हिमालय टेलिभिजनको प्रस्तुति क्रिकेट एन्ड मोरको अर्को एपिसोडमा स्वागत छ। म विराट।